दाजु।
नेत्र रावतको निर्देशनमा, लेखन निर्देशनमा हामी गाउँ रमाइलोमा आइरहेका छौँ।
खुइलीलाई जुगाले टोको क्या, खुइलीलाई जुगाले टोको।
बुवा देशभक्त खनाल हुनुहुन्छ यहाँ।
नमस्ते सबैजनालाई। हामी यतिखेर गाउँे रमाइलोको सुटिङ सेटमा छौँ र गाउँे रमाइलो चाहिँ हाम्रो आउने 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 भन्दा भन्दै हामीले चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या कलाकारिताको, अब कलाकारहरूको विशेष त यो प्राविधिक कुराहरूले गर्दा पनि अलिकति हामीलाई ढिलो भइरहेको थियो। अब हाम्रो गाउँे रमाइलो चाहिँ जेठ 15 गतेबाट एकदमै चाहिँ तपाईँहरू माझ लिएर आएका छौँ र यसमा रहेको कुराहरू चाहिँ हामीले गाउँे रमाइलो चाहिँ कसरी क्रिएट गरियो भन्दाखेरि गाउँको टिपिकल कुराहरू, गाउँमा लोप भएका कुराहरू, गाउँमा के थियो त पहिला त्यो चिजहरू देख्न अलिकति कम छ, त्यो कुरालाई चाहिँ हामीले एकदमै खोजी खोजी चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ देखाउन पर्ने भएर चाहिँ हामीले चाहिँ त्यो अनुसारले गाउँ रमाइलो नाम राखेर त्यसको टिपिकल कुरा र पहिला कति रमाइलो थियो त गाउँ भन्ने कुरालाई पनि हामीले चाहिँ यस टेलिश्रृङ्खला मार्फत चाहिँ देखाउने प्रयास गरेको छौँ।
अहिलेको जेनेरेसनलाई देखाउनु पर्ने भएर
पक्कै पनि हजुरहरूलाई मन पर्नेछ, कस्तो लाग्छ के लाग्छ त्यसमा हामी एकदमै आशावादी छौँ। तपाईँहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्नेमा र कहाँ कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र कस्तो लाग्छ गाउँ रमाइलो चाहिँ हजुरहरूले कमेन्ट मार्फत पनि जानकारी गराउनु होला।
हाम्रो कुन च्यानलमा छ बताइदिनु होला।
र साथै यो गाउँ रमाइलो भन्ने टेलिसिरियल चाहिँ देवकी मिडिया बाट चाहिँ आउँदैछ। देवकी मिडिया सर्च गर्नु भन्नुभयो, DEBAKI Devaki मिडियाको स्पेलिङै भन्नु पर्दैन, सबैजनालाई मिडिया भनेको थाहा छँदैछ।
युट्युब च्यानल हो।
र देवकी मिडिया मार्फत चाहिँ आउँदैछ युट्युब च्यानल मार्फत र अरू टेलिभिजनको पनि कुराहरू भइरहेको छ, यसमा चाहिँ अहिले नखुलाउँ होला भन्दै अहिलेको लागि चाहिँ तपाईँहरूलाई गाउँ रमाइलो हेरिदिनु होला। छिट्टै हामी हजुरहरूसँग भेट्ने बाचाको साथ।
धन्यवाद। हाम्रो आदरणीय बुवा देशभक्त खनाल हुनुहुन्छ यहाँ। हाम्रो नानी छे।
हेर्नु, गाउने रमाइलोको सुटिङमा आएको दुईजना पागललाई भेटेर हाम्रो सरले अनि म मिलेर नै नै दुईजना पागल भेटेर हो।
त्यसका बाजे म कहाँ पागल, उहाँहरू कहाँ पागल हो? उहाँहरू खान नपाएको,
ए हो त,
भिखारी हो के
गरिबमा एकदम चाहिँ गरिब भएर नेताहरूले दपेटेको।
चस्मा चाहिँ कसले दिएछ?
चस्मा चाहिँ त्यो एनजिओ आइएनजिओ चलाउने मान्छेले ल्याएर दिएको, त्यही भएर लगाएको।
भेटेको, दरिद्री परियो। लौ न भगवान, केही चाहियो।
यो सबै हटाउनको लागि गाउँ रमाइलो भन्ने हेर्नु पर्यो कि।
भाइ जाउ जाउ जाउ
कुन कुन देवकी युट्युब च्यानलमा आउँछ गाउँ रमाइलो भन्ने चाहिँ हेर्न पर्यो, नछुटाइकन।
देवकी मिडिया
उहाँहरूलाई अब हामी लिएर गएर खानाको व्यवस्था गर्छौँ।
एकदमै
उहाँलाई खुवाउने पियाउने सबै गर्छौँ, तर गाउँ रमाइलो हेर्नु पर्यो।
फेरि त गाउँ रमाइलो हेरेर
गाउँ रमाइलो चाहिँ अनिवार्य खोजी खोजी कुना कुनामा पुर्याउनु पर्यो।
पर्यो त्यति बेला।
हामीले चाहेको कुरा यही हो।
हुन्छ।
हामी यो गेटअपमा बसेर गाउँ नै रमाइलो भनेर लिएर आउँदैछौँ सर्वत्र। कता दाजु?
नेत्र रावतको निर्देशनमा, लेखन निर्देशनमा हामी गाउँ रमाइलोमा आइरहेका छौँ।
बिचमा म है सम्पूर्णमा नमस्कार।
यता नानु भण्डारी, यता दमन रुपाखेती
म
अर्को खाना पकाएर नमस्ते गर्न थाले।
यता लक्ष्मी के कान्छी?
लक्ष्मी बुढा छेत्री।
खान नपाएकोहरू है यो
आज हामी गाउँै रमाइलोको सुटिङमा छौँ।
म छु यता लक्ष्मी घोरासैनी ढोगदिया,
जाउँ न, कहाँ हिँडेको कता अब फेरि
घोरासैनी हो।
म हो घोरासैनी,
ए नवराज घोरासैनीको,
एउटै फ्यामिली हो हामी।
बुवाहरू फ्री हुनुहुन्छ भने एकछिन जाउँ यहाँ यसो खिच्नलाई।
नवराज घोरासैनी चिन्नुहुन्छ? नवराज घोरासैनी, नवराज घोरासैनी
हजुरहरू फ्री हुनुहुन्छ भने यसो खिच्न जाउँ
घुम्तिनेर लेट भयो,
घुम्तीनेर लेट गाउने के
यहाँ सन्तोष सर घरमा
घुम्तिनेर
लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
जाउँ
छोरी
जाउँ न, जाउँ, गएर आइहालियो।
घुम्तिनेर लेट भयो
अब बुवालाई पनि भन्नु न,
सानो मायालाई बाटैमा भेट भयो।
गाउँमा भेट भयो।
बुवाहरूलाई पनि जनाउनु त।
सानो मायालाई गाउँमा भेट भयो।
बुवा
डन। गाउँ रमाइलो, गाउँ रमाइलो।
गाउँै रमाइलो।
धादिङ जिल्ला गैरिनिया
बैरिनी हो, गैरिनी।
नौलो माया बाटैमा भेट भएको।
घुम्तीनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
घुम्तिनेर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
ए।
त्यही भने
काले भएर म त उस्तै पो त।
म केटी हो
लाग्यो लाग्यो
ढाडा दुख्ने तिम्रो नि के साह्रो, ढाडा दुख्ने तिम्रो नि के साह्रो, चिप्ले किरा खाऊ तिमीलाई हुन्छ नि राम्रो।
भयो सानो मायालाई
सानो मायालाई बाटैमा भेट भयो।
गाउँ गाउँै रमाइलो, ठाउँै रमाइलो, हामी सबै मान्छे रमाइलो।
रमाइलो,
बच्चा चाहिन्छ क्या।
हामी चाहिँ यस्तो गेटअपमा सुटिङमा जाँदैछौँ। यसले बच्चा भेटेछ अनि यस्तो हालतमा मैले लिएर पुलिस चौकी लिएर जाँदैछु। के गर्नु साथीहरू, दुःख पाइयो, यस्तो छ हालत हाम्रो। ए त्यस्तो नभन, आइज अझ। यसले त गर्नै गर्ने भयो त हौ। अनि हामी चाहिँ सबै उता सोमालियाका मान्छे जस्ता भएर निक्लेका छौँ। हामी सुटिङमा निक्लेको सोमालियाका मान्छे हामी सबै। भोकमरी लागेर खान नपाएर सुकेर। के छ दाजु, भोकमरी छ नि?
छैन, म टन्न खान्छ।
आमै जय जादव।
हजुरको भोकमरी।
हामी
जय जादव।
छ छ बिजोग छ बा, बिजोग छ। गाह्रो छ, हामी भोकमरी लागेर हिँडेका माई खान। खाएको छैन ढाँटी यसले।
बोल्नै पर्छ, अनुहारले जनाएको छ नि। एट्याक नगरौँ न, एट्याक
गर्नुपर्ने कन्डिसन भयो।
खान्ने होला, के छैन।
ओके छ त।
पुग्दै मैले आउनु।
हामीले ल यार, उहाँ त सुतिहाल्नु भयो।
हजुर। अमिलो चाहिँ के भयो? पेट त ठिकै देख्छु त म त। अमिलो खोज्नलाई के चिज भयो?
मिन्स भयो हामी।
छ्या, कस्तो नराम्रो बोल्नु पर्ने बिहान बिहानै मुड अफ गरेर।
मिन्स हुने बेला त्यो त्यस्तो अमिलो खान्छ अरे नि त।
होइन, पेट हेर्दा त गतिलो देखिनै छाँटकाँट। कसको हो भनेर भन्न नमिल्ने। लु बर्बाद।
यिनीहरूले यो कहिले बनाउने?
ठिक छ, भोक लाग्यो?
छैन, कहाँ लाग्छ हामीलाई?
हो त। क्या है? अच्छा है ना? क्या है तो आपको क्या है? हाँ ठीक है, कहीं पेट नहीं
पेट में चुहा दौड्ने लाग्यो कि नै
कहाँ सक्छ?
अलिक द खोजे द पनि होला हौ कतै।
क्या दामी लोकेसन हो यो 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 यो।
आज नि बसाइदिए हुन्छ। भोलि यति बेलातिर गइन्छ ल। त्यो होटलमा भनिरहेको हुन्छ।
होटलमा चाहिँ राम्रो लागि जानुभएको होला, हामीलाई त हाम्रै घर राम्रो।
यो माटो भरलाई होइन, फेरि यहाँ ल्याएर खनाइदिन्छौँ हामी। कति बज्यो अहिले?
अहिले हजुरको
12:30। 11 बजे, 2 बजे, 1:30 बजे, 2 बजे, 1:30 बजे।
मलाई देऊ न त्यो।
हजुर जस के अरे खोइ आएर भाइ, ए कान्छु उहाँहरूलाई बाँड्ने अलिक।
तिमीले थाहा पाइसक्यो कि तिमीहरू नाटक गर्छन् पख दाइ तिमीलाई यस्तो देखाउँछु नि।
दादा यता हेरेको टेम्पो डार्लिङ। यता यता। कति राम्रो देखेको मेरो दादालाई चोर चोर जस्तो हेर मस्केको सुनेर हाँस्यो।
यता यता तपाईँ त्यो तपाईँ।
जुकै नदेखेको रहेछ त्यहाँ, जुकै नदेख्ने रहेछ त्यहाँ बिचरा आपत्ति भयो। उल्टै हो नि त। लौ ज्वरोले तान्यो लौ लौ लौ।
खुइलीलाई जुगाले टोको क्या, खुइलीलाई जुगाले टोको, खुइलीलाई जुगाले टोको क्या, खुइलीलाई जुगाले टोको।
बचाऊ बचाऊ। उल्टै आत्तिने रहेछ मान्छे। लौ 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 खुट्टै उचालेर बसेको छ। व्यापकै होला त्यहाँ बास चराउँछ नि किन उनीहरूले के गर्नु, त्यही भएर त आत्तिएको के आत्तिनु पाएन त नचारो के गर्नु। झन् यो बुट सुट लाउनेलाई कति खायो होला जुगाले भित्रभित्र। बुट सुट लाउनेलाई त जम्मै त्यहाँ भित्रभित्र पस्छ जुका। हो त्यसरी मोजा लगाएको छ, त्यहाँ मोजाभित्र पसेर खायो भने मोजा सबै बिग्रिन्छ। खोलेर हेर्न पर्छ है, जुका त खुसु खुसु भित्र पस्छ खान्छ। लौ ननी लौ ननी, त्यो केटी त मर्ने नै भयो। अब घाँटी नि भयो होला, क्यारी सिटिङ गर्ने।